नमस्ते, म विश्वगुरुको तर्फबाट शुभ बिहानीमा सोह्र श्राद्धको सिँगारहरू चलिरहेको छ। हामीले सोह्र श्राद्धका कुराहरू त गर्दै आएका छौँ र आज मैले विशेष गरी यो विश्वभूमिमा के प्रकारले यो चलेको छ, के प्रकारको चिजबाट चाहिँ हामीले समाधान गर्न सक्छौँ, के प्रकारको चिजले चाहिँ यो चिजलाई हामीले कम्ता गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी राख्नेछौँ। र एउटा सबैभन्दा हामीले गलत बाटोमा हिँडेको छ, मेन कुरा भनेको गलत बाटोमा, र विश्व जगतमा छरिएर बस्ने भक्तहरू पनि गलतै बाटोमा कोरिएका छौँ। गलत बाटो देखाउने भनेको बाहुन जातिले पनि अलिकति गलत गर्नुभएको छ, किनभने उहाँहरूले पनि अब श्रद्धाले श्राद्धहरू नगर्ने, श्रद्धाले चाहिँ पूजाआजा नगरिदिने, श्रद्धाले तपाईँको थोरै दक्षिणाबाट पनि केही कार्यहरू नगरिदिने कार्यले गर्दाखेरि पनि हाम्रो भगवानको श्रद्धाहरू मेटिँदै गएको अनि सोह्र श्राद्धको श्राद्धहरू पनि मेटिँदै गएको यसमा भगवानहरूले पनि जिगा समानता गरिबक्सेको छ। अर्को कुरा के छ भनेदेखि हामीले देवताको मठ मन्दिरहरूमा बलिको प्रावधानहरू पनि गर्न हुन्न भन्ने कुरा राखेका छौँ। भगवानको तर्फबाट कुनै पनि भगवान मातापिताहरूले बलि चढाउ म तिमीहरूको काम गरिदिन्छु भनेर कुनै पनि भगवानले भनिबक्सेको छैन। यो कुरा गर्न हुँदैन र गराउन पनि गलत हो। यो हत्या गर्नु भनेको आफ्नो सन्तानको बलि चढाएको बराबर पाप लाग्नेछ भनेर भगवानले भनिराखिबक्सेको छ। विभिन्न प्रकारको रूपहरूमा कैयौँ प्रकारका नौदुर्गाहरूको पूजाहरू गरिराख्नुहुन्छ, कतिले कतिले के गर्नुहुन्छ, तर यस्तो नगर्नुहोस्। बलिको प्रावधानहरू बन्द गर्नुहोस्। पितृ कार्य चलेको बेलामा के प्रकारका रूपहरू घण्टाहरू बजाउन मिलेन। घण्टा 16 दिनसम्म सोह्र श्राद्धको सिँगारमा घण्टा बजाउन मिल्दैन। र अर्को कुरा के छ भनेदेखि हामीले धेरै प्रावधानहरू, धेरै विचारहरू, धेरै संस्कारहरूलाई हामीले ढाल्दै गएका छौँ। यो ढाल्नुमा ज्योतिषी वर्ग, गुरु वर्ग र बाहुन वर्गहरू, यो तिनै वर्गको रूप चलेको छ। हेर्नुहोस्, ज्योतिषीको पनि उति नै गलत छ, गुरु वर्गको पनि उति नै गलत छ र बाहुन वर्गको पनि उति नै गलत छ। माताहरू भनेको त उनीहरूको कुरै नगरौँ, हैन। यो पाँचौँ तत्त्वमा गनिन्छ माताहरू, चारौँ पाँचौँ तत्त्वमा आउँछ। यिनीहरू भनेको अर्कै प्रकारको संस्कार हो, यिनीहरू भनेको अर्कै प्रकारको ढाल हो। त्यस कारणले गर्दा यिनीहरूको नाम लिन पनि उचित रहँदैन। माताहरू गलत बाटोमा सिकाउनुहुन्छ, कहिले पनि सही बाटोमा सिकाउनुहुन्न, न गुरुले न माताले न त चेला गुरु हुँ भनेर भन्नुहुन्छ, गुरुले पनि राम्रो बाटोमा शिक्षामा सिकाउनुहुन्न। आफूले नचाहिँदो विद्याहरू बाँड्ने। भगवानले कहिले पनि मेरो शक्ति अरूलाई बाँड भनेको छैन, भगवानले पनि कसैलाई शक्ति बाँड्दैन। यो खेल, यस्तो खेल फोरी खेल खेलेर भगवानको नाममा बदनाम गर्ने माताहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, पिताहरू हुनुहुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु यही कार्यक्रमबाट, यही सोह्र श्राद्धको बेलामा के भन्न चाहन्छु भने गलत गर्नुभएको छ, सही बाटोमा हिँड्नुहोस्, सही विचारमा हिँड्नुहोस्, सही भावनामा हिँड्नुहोस्। यो हाम्रो स्वर्ग सुन्दरलाई नरक लोकतिर जाने उपराग नगर्नुहोस्। फलानु गुरुको कार्यक्रममा जाने अनि फलानु ठाउँको पार्टीकोमा गएर फलानु गुरुले यसो भन्यो, ढिस्काउनु गुरुले यसो भन्यो, ढिस्काउनु माताले यसो भन्यो, त्यसले यसो भन्यो भनेर युद्धको मैदानतिर ल्याउने कार्य नगर्नुहोस् हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, मैले थोरै पितृहरूको कुरा गर्दै गरिराखेको छु। अहिले चाहिँ यही सृष्टिमा भएको उत्पादनको कुरा आयो। हाम्रो यो एउटा वस्त्र छ, यही भूमिमा पनि वस्त्रहरू बनाउन सक्ने सामान थिए। यिनी सबै पापन्त वर्गहरूका भक्तिहरूले लुटेर खाइदिए, लुटन्त तन्त्रहरूले। अहिले जुन लुटन्त तन्त्रहरू बसेका छन् नि, यी सबैले खाइसके। हाम्रो यही संस्कारमा चेलीबेटीहरूले काम पाउने थियो। यही संस्कारमा तपाईँको भक्त पुरुष वर्ग र महिला वर्गहरूले यस सृष्टिमा यी नै काम पाउँछ। विदेशी तत्त्वमा गएर विदेशी तत्त्वहरूको दास बन्नु छैन। विदेशमा जानु भनेको दास बन्नु हो, अर्काको नोक्कर बनेर जानुभएको छ। म विदेश जाने भक्तहरूलाई के भन्छु, नोक्कर हो हजुरहरू, दास र नोक्कर सिधै भनिदिन्छु म, चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्, तपाईँ अरबौँ खरबौँ कमाएर ल्याउनु होला, विदेशीको दास र नोक्कर बन्नुभएको छ।
यो स्वर्गलोकलाई केही पनि छैन भनेर तपाईहरूले नाङ्गो नाच देखाउने अहिलेको प्रधानमन्त्री, राष्ट्रपति, पहिलाका राजा तत्त्वहरू पनि थिए। म सबैलाई समेट्छु, एउटैलाई मात्र गाली गर्न चाहन्न। आज गाली गर्नुपर्ने अवस्था आएको छ। किन आएको छ भने हाम्रा किशोर किशोरीहरू विदेशमा रोएका छन् बिचरा, उनीहरूको सर्वनष्ट भएको छ, शरीरको बदनाम भएको छ किशोरी किशोरीहरूको। कैयौँ किशोरहरू बिचरा खान नपाएर भोक भोकै सडकमा सुतिएर हिँडेको अवस्था छ। यो कसले गरायो? अहिलेको शासक वर्गले, शासक तत्त्वहरूमा बस्ने त्यहाँका दलाली वर्गहरूले, पुँजीपति दलाली वर्गहरूले अहिले गराएको छ। त्यो किन गरायो भन्नुहुन्छ भने म सिधै भनिदिन्छु, त्यो किन गरायो भने आफ्नो शासक टिकाउनको लागि, आफ्नो शासकलाई अलि वर्ष बचाउनको लागि त्यो गरिएको हो। युवा युवतीलाई विदेश पठाएपछि सडकमा आन्दोलन गरेर हिँड्ने छैनन्, बुढाखाडालाई भूमिमा राख्ने, युवा युवतीलाई विदेश पठाउने प्लान गरिराखेका छन्। उनीहरूले गरिराख्नु भएको छ। विदेशमा युवा युवतीको के हालत छ भन्ने कुरा कसले बुझेको छ? एउटा दलाली वर्गको पत्रकारले खिचेर देखाउँछ चेलीबेटीको बदनाम गरेर। त्यस्तो बदनाम गरेर देखाउने भक्तलाई हाम्रो संस्कारको, भगवानको संस्कारले त्यसलाई मान्यता दिँदैन। त्यसलाई मर्ने बेलामा किरा परेर, जल खान नपरेर मर्नु परोस्। यो श्राप आज तिथि निथिबाट दिएका छौँ हामीले। र त्यसको जतिपेक सन्तानहरू, जतिपेक चेलीहरू विवादान गरेर ल्याउँछ, त्यसको कहिले पनि घरास नहोस्, त्यसको सत्यानाश होस् भनेर पितृहरूले श्राप, त्यसकै पितृहरूले श्राप दिनेछन्। हामीले दिनुपर्ने आवश्यकता छैन, किनभने अत्यन्तम गलत गरिएको छ। हाम्रो आमा माता पिताहरूलाई रिस उठेको छ। बुझ्दै नबुझिकन सडकमा हाम फाल्न जानुहुन्छ, बुझ्दै नबुझिकन पाँचौँ पाँचौँ नोटका बन्डलहरू राखेर छुट्ने मनुष्य जाति पापी हो भन्ने कुरा केही महिनाभित्र देख्नुहुनेछ। केही महिनाभित्र त्यसको के कुरा रहेछ, किन यसो गरेको रहेछ भन्ने देख्नुहुनेछ। राजनीतिका करणहरू खोलेर अपमानको शैली गरेर यो भूमिलाई रणभूमिको मैदानतिर लान खोजेको निष्प्रक्रिय हो, सत्य हो। चेलीबेटीहरूलाई विदेशका दौडान पठाउने पनि त्यही हो, चेलीबेटीहरूको विदेशमा यस्तो भयो भनेर खिचेर देखाउने पनि भक्त त्यही हो। त्यो देखाए बापत के भयो? यो हाम्रो भूमिको चेलीहरूको बदनाम देखायो भने विदेशी वर्गले डलर दिएको छ उसलाई। याद गर्नुभएको छ? त्यस्तो कार्य गर्नु भनेको पापन्त कार्य हो। त्यो कार्य गर्ने भक्तलाई अहिलेको दावधानले साथ दिइराखेको छ, भित्रभित्र चलखेल खेलिराखेको छ, किसान धर्मका प्रचार गरेर हिँडिराखेको छ। किस्त धारणको धर्म को खोल ओढिएको भक्त हो, त्यस कारणले त्यसको कार्यक्रम चलाएको छ। र एउटा अर्को कुरा यो भक्तले के भनेको थियो भने सुरधानकै बेलामा भनिदिन्छु म, पहिला पनि भनेर आएको हुँ, अहिले पनि भनिदिन्छु। जब जब लोकन्तरारमा हुन्छ तब तब मानवहरू कुसंस्कारमा हिँडेपछि भगवानले सजाय अवश्य दिनेछन्। पष्ठो र विचारम बुझ्दै नबुझी कार्य गर्नु नै गलत हो। हाम्रो चेलीबेटीको बदनाम गर्ने अनि उसैको जय जयकार गरेर हिँड्नुभयो भने त राम्रो भएन नि त। पितृहरू रिसाएर तपाईँहरूका जुन जुन भक्तहरू जानुभएको छ सडकका तौदानमा छुटाउन, तपाईँहरूको पितृहरू खुसी हुनु हुँदैन। देव कार्य पनि तपाईँहरूले जो जसले सडकमा गएर उसलाई साथ दिनुभएको छ नि, देव कार्य पितृ कार्य कसैको खुसी हुने छैन। त्यो किसान धर्मको भक्त हो, त्यसलाई तपाईँहरूले हिन्दू धर्मको भक्त हो भनेर तपाईँले सडकमा गएर साथ दिनुभयो नि, अलि दिनमा हेर्नुहोस् तपाईँको खोइरो खन्न खोजेनछ भने मलाई भन्नुहोस्, अलि वर्षमा कस्तो कर्माती रहेछ, को पापी रहेछ, को धर्माती रहेछ भनेर भगवानले त्यतिखेर देखाइ बक्सिन्छ। मैले भनेको थिएँ, अर्को चेलाले सिन्दुर हालेको चेलीलाई फेरि दोबारा सिन्दुर हाल्यो भने त्यसलाई ठुलो चोट लाग्छ, सबै भक्तलाई भनेको थिएँ त्यस्तो नगर्नुहोस् भनेर। ल्याउन इच्छा लाग्छ ल्याउनुहोस्, तर अर्काले सिन्दुर हालिसकेपछि फेरि सिउँदोमा सिन्दुर कसैले सिँगार्छ भने हाल्नेलाई पनि पाप लाग्ने छ भनेको थिएँ। पाप लागेकै छ। भगवानले देखाइबक्सेकोमा म 33 कोटी देवी देवतालाई धन्यवाद दिन चाहन्छु। र विश्वमा रहेका पितृकन्या कुमारी कुमारहरू, विश्वमा रहेर मृत्युलोकमा पुगेका विश्व जगतमै रहेका पितृ माता पिताहरूलाई सम्मान गर्छु, संस्कार गर्छु। उनीहरूलाई म अत्यन्त गम्भीरका साथ ममता गर्छु। मेरो शरीर घुमोस्, मेरो शरीर ढलोस्, तर तन मन भनेको कहिल्यै पनि ढल्दैन, कसैको पनि ढल्दैन। मनको मन्दिर कहिल्यै पनि ढल्दैन। शरीर तत्त्व ढलेर खरानी हुन्छ, अग्निको ज्वालामा फेरोमा फनफनी घुमेर स्वर्गलोकमा वास हुन सक्छ। हामीले कर्मको काम गरे स्वर्गलोकमा, नरकको काम गरे भने हामी कहिल्यै पनि मानव चोलामा जन्म हुने छैन। अहिले यो सजाय भगवानले दिने हो। भगवानको सजाय कसैले पनि बुझ्न सक्दैन। भगवानको सजाय कतिखेर आउँछ भन्ने कुरा कुनै भक्तलाई थाहा हुँदैन। एक कोल दो कोल भगवानको भक्ति गर्नेलाई थाहा हुन सक्छ, तर त्यो कुरा सही भन्यो भने त्यो गलत हुन्छ। अनि एउटा वैज्ञानिक तत्त्वले फलानु ठाउँमा यस्तो हुन्छ अरे भनेर प्रचार प्रसार गर्दै हिँड्यो भने, टेलिभिजनका माध्यमबाट हाल्दै हिँड्यो भने ऊ ठुलो मान्छे हुने, भगवानको भक्तिको गरेको भक्तले भन्यो भने ऊ गलत हुने हो भनेदेखि, त्यसो भनेदेखि वैज्ञानिक वर्गलाई पहिला जेल हाल्नुपर्छ। म यो कुरा विनम्र अनुरोध गर्न चाहन्छु। विश्व जगतमा रहेका कानुनका प्रावधानहरूलाई म कुर्सीमा बस्ने न्यायालयका यी विश्व जगतमा खोलिएर बसेका न्यायाधीश, प्रधानमन्त्री, यी विश्वमा बसेका राष्ट्रपतिहरू छन् नि, यिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि तिमीहरू देवको भक्तिको भएको मान्छेले सत्य कुरा गर्दा जेलले लाने हो नि, तिमीहरूका वैज्ञानिक वर्गका तत्त्वहरूलाई र विभिन्न प्रकारका संस्कारहरू यी राख्ने तत्त्वहरूलाई पहिला जेल लानुपर्छ। म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस कारणले अर्को एउटा छ, वैज्ञानिक तत्त्वहरूमा नचाहिँदो भ्रमहरू फैलाइराखेको छ। आतंकित गराउने को वैज्ञानिक हो। भगवानको कणलाई पनि भगवानको जनधानमा गएर नराम्रो विस्फोटन पठाउने पनि वैज्ञानिक तत्त्वहरू हुन्। त्यस्ता तत्त्वहरूको ठाउँमा भगवानले सजाय अहिले दिइराखिबक्सेको छ। कसरी भन्नुहोस् त? कहिले जलको दौडानहरू कुदेर मासी राखिबक्सेको छ, कति ठाउँमा विध्वंस गराइबक्सेको छ जलपा देवी माताले। म गर्व छु, म भगवानलाई धन्यवाद दिन चाहन्छु। 33 कोटी देवी देवतालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यही कली माताको झुपडीमा पनि केही वर्षभित्रमा, 3 वर्षभित्रमा ठुलो दुर्घटना भगवानले गराइबक्सिने छ। म त्यसमा अत्यन्त सहमत छु। मेरो चोला रहोस् नरहोस्, कसैले गोली खानेर मार्ला, कसैले झुन्ड्याएर मार्ला, म तयार छु। तर भगवानले 3 वर्षभित्रमा यो भूमिमा ठुलो विस्फोटन ल्याइबक्सिन्छ। लेखेर राख्नुहोस्। आजकै मितिबाट सुरसरातको दिनको ध्यान छ, आजकै मितिबाट लेख्नुहोस्, 3 वर्षभित्रमा ठुलो क्षति गराइबक्सिनेछ भगवानको शक्तिले। भगवानले त्यसलाई नहोस् अन्य ठाउँमा गर्नुपर्छ भन्ने भावनाको भक्ति गरेर मैले हिँडिराखेको छु। तर यहाँ भगवानको लागि हजुरहरूले एक सुका एक पैसा पनि खर्च गर्न चाहनुहुन्न। तर विभिन्न नराम्रो कार्य गर्नु पर्यो भने करोडौँ रुपियाँ खर्च गर्न चाहनुहुन्छ। तर भगवानको सत्य कुरा गर्ने सत्य भक्त चिन्न सक्नु भएको छैन। यहाँ ज्योतिषी वर्गहरू विभिन्न प्रकारको हुनुहुन्छ। यहाँ हामीलाई पितृहरूलाई किन रिस उठेको छ भने अहिले पितृ मुक्षेप गरेर 11,000 बत्ती बालेर हामी तपाईहरूको पितृहरूलाई स्वर्गमा वास गराउँछु रे। कुन चाहिँ धर्म धत्ताधानमा भगवानले भनेको छ? कहिल्यै पनि पितृहरूको कार्य गर्दा लाख बत्ती बाल्न हुँदैन। कहिल्यै पनि पितृको कार्य गर्दा दियो मात्र जलाउने हो, त्योभन्दा बेसी बत्ती बाल्न हुन्न। तपाईँको दियोमा पनि बत्ती कतिवटा बाल्ने भनेर अहिले कुनै भक्तहरूलाई थाहा छैन। हामी कुनै दिन भन्ने छौँ, यो कुरा अहिले गोप्य नै राख्नेछौँ। कतिवटा दियोमा बत्ती बालेर राख्ने भन्ने कुरा न त बाहुन जातिलाई थाहा छ, न जजमान अहिलेका भक्तलाई थाहा छ, कसैलाई पनि थाहा छैन, न त ज्योतिषीलाई थाहा छ, न गुरुवर्गलाई थाहा छ। यो पनि म यो अहिले सोह्र श्राद्धको बीचमा भनेको छु भनेदेखि हजुरहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, 9 रथसम्म म यो क्वेसन राख्नेछु। 3 चिजको सुन्दरता छ। अनि श्राद्धमा कतिवटा बत्ती बाल्नुपर्छ, श्राद्ध कतिवटा बत्ती बाल्यो भने नोक्सान हुन सक्छ, कति प्रकारको प्रावधानहरू गरिराख्नु भएको छ। कैयौँ ज्योतिषी वर्ग यहाँ गुरुवर्गहरू हुनुहुँदो रहेछ। यो सडकको तौदानमा कुद्ने, म पितृमोक्ष गरिदिन्छु, 11,000 21,000 बत्ती ल्याएर आउनुहोस्, तपाईँहरूको लागि पितृहरूलाई खुसी बनाइदिन्छु भन्ने। यो एउटा हाम्रो भगवानको नाममा पनि बदनामको दाग लगाउने कार्य छर्ने यस्तो भक्तहरूलाई हामीले सम्पूर्ण भक्तहरूले यसलाई बहिष्कार गर्नुपर्छ भन्ने पनि भगवानले र पितृपिताहरूले पनि मागी बक्सेको छ। हाम्रो श्राद्ध श्रद्धा गर्ने भनेको के हो? आफ्नो कुलभित्र कुल पूजा गर्नुको मतलब के हो? आफ्नो कुलभित्रको भएको भक्तले मात्र श्राद्ध गर्न पाउनुपर्छ। आफ्नो छोरी चेली पनि अर्कासँग विवादान गरेर गयो भने त्यसले छोरी चेलीले पनि श्राद्ध गर्न मिल्दैन, ज्वाइँ चेलाले पनि श्राद्ध गर्न मिल्दैन, ज्वाइँ चेलाले पनि पूजा कार्यमा बस्न मिल्दैन। त्यो गराउनु पाप हो, गर्नु पाप हो। ज्वाइँ चेलाले तपाईँको काँधामा हालेर सासूको बाउको त्यो लिएर जाने होइन। सकभर त त्यो ज्वाइँ चेलाले त्यो मलामी धामन भन्छ, जुन आमाको सासु आमाको ससुरा आमाको मृत्युलोकमा गएपछि तिनकोसँग साथ गरेर हिँड्न पनि मिल्दैन। भनेको मतलब के हो? अग्निमा जबसम्म चितामा शरीरको तापदानहरू नजलेसम्म अनि ज्वाइँ चेलाहरू अब चाहिँ दाई भाइहरू जुन काजकिरेमा बस्नुहुन्छ उहाँहरूलाई भेट्न आउने कुन दिन, कति दिनको दिन आउने, यो कुरा कसैले तय गर्न सकेको छैन। उही फर्मासिस्ट मान्छेले मानवले जे भन्यो त्यही चाहिँ हो भनेर लाग्नु भएको छ। यो म्याक्सिमम 7 दिन नकटिकन कुनै पनि छोरी चुवाला ज्वाइँ भान्जा भान्जी क्रियामा बसेको बेला दाजुभाइको घरमा जान हुँदैन, यो गलत हो। त्यो कुरामा गयो भने पनि पितृहरू खुसी हुँदैनन्, किनभने आफ्नो कुलभित्रको मात्र भक्त जान मिल्छ। 13 दिनको तिथिमा हामी 10 दिने दाजुभाइ, 11 दिने दाजुभाइ, 12 दिनका दाजुभाइ भनेर अंश बण्डाका भाग बण्डा गर्नुभएको छ। त्यसमा कतिसम्म सत्य र कतिसम्म गलत भन्ने कुरा चाहिँ बुझ्न सक्नुभएको छ। यहाँ त बाउ मरे पनि सागरमै पुगिसकेका हुन्छन्, आमा मरे पनि सागरमै पुगिसकेका हुन्छन्। आफू विवादान गरेर गइसकेपछि मिल्दैन, तर विवादान गरेर गएको छैन भनेदेखि उसले लगेर दागबत्ती दिन पनि मिल्छ, विवादान गरेको छैन भने। यदि विवादान गरेको छ भनेदेखि दागबत्ती पनि दिन मिल्दैन र 7 दिनसम्म दाजुभाइको मुख पनि हेर्न मिल्दैन, आउन पनि मिल्दैन। त्यतिखेर आयो भनेदेखि पितृले कहिल्यै पनि राम्रो कार्य पाउँदैनन्, कहिल्यै पनि घरमा रहन झगडा लडाइँ तापदानहरू भइरहन्छ। त्यस कारणले गर्दा म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ कतिपय भक्तहरू धेरै छन्, तर भक्तहरू गलत बाटोमा हिँड्नुभएको छ, गलत संस्कारमा, गलत प्रचार प्रचारमा, गलत व्याख्या व्याख्यामा। ज्योतिषी वर्गहरूले लेखेको सबै 50% सही छ भनेर कसले भन्छ? सबै गलत छ। भगवानको पितृहरूको नजरमा पनि सबै गलत लेख्नु भएको छ। त्यो त एउटा शिक्षा हो। शिक्षाले श्राद्ध श्रद्धाले गर्ने, मानवलाई भुलाउने बाटो गर्नुभएको छ श्रद्धाले। श्राद्ध पनि श्रद्धाले आफ्नो बाबुआमा सम्झेर जसलाई दान दिए भन्ने, जसलाई उपहार दिए भयो, दान होइन उपहार भनेर भन्ने। आफूले जे संस्कारले दिन सक्यो त्यो नै राम्रो हुन्छ, त्यो नै फलदायक हुन्छ, त्यो नै उपयुक्त हुन्छ। तर त्यसो गर्न चाहनुहुन्न हाम्रो भक्तहरू। के गर्न चाहनुहुन्छ भने हामीले बाबुआमाको श्राद्ध गर्नुभन्दा बेसी जाँड रक्सी सेवन गर्ने, अनि विभिन्न प्रकारको लागु पदार्थ खाने, अनि सडकमा सुत्ने, अनि विभिन्न प्रकारको नचाहिँदो कार्यकलाप गरेर हिँड्ने, विभिन्न प्रकारको आफै बदनामको दाग गरेर हिँड्ने, यस्तो प्रकारको भक्तहरू धेरै हुनुहुन्छ यो सृष्टि जगतमा। म यो यहीँको भूमिको सृष्टिलाई दोष दिएको होइन, संसारको सृष्टिमा यो हुनुहुन्छ। यो सृष्टिमा त अलिअलि श्राद्धहरू गर्नुहुन्छ, तर अन्य भूमिको सृष्टिमा श्राद्ध नगर्नको कारणले कैयौँ ठाउँमा हेर्नुहोस् त बम पड्केका छन्, बारुद पड्केका छन्। त्यस्तो सिक्ने संस्कार हाम्रो स्वर्गलोकमा किन हाल्नुभएको, म यो चाहन चाहन्छु। त्यस्तो हाल्ने, त्यस्तो गर्ने किन गर्ने? त्यस कारणले गर्दा हामीमा कुरुतम भावना भयो, हामीमा दुर्घटनाको भावना भयो, हामीमा लडाइँको भावना भयो, हामीमा लोभमा, हामी लोभमा फस्यौँ। हजुरको खरडौँको सम्पत्ति छ, जाने बेलामा कसले के लान्छ? यो एउटा कपडाको वस्त्र पनि जाँदैन, यो शरीर पनि खरानी भएर उड्ने हो। यो शरीर छ नि, यो शरीरहरू सबै खरानी भएर जाने हो। तनमन त आमाले उडाएर फुर्र लगिबक्सिन्छ। आमाले दिएको हो तनमन शक्ति, जुन हामीले बोल्ने, जुनसँग बात गर्ने, जुनसँग बोली वचन गर्ने, सबै आमाको सरस्वती महिमा महामाया आमाहरूको तन मन हाम्रो शरीरमा छ प्रवेश। महादेवले बनाएको पाँचौं तत्त्वमा दिएको शक्ति, आमाहरूको शक्तिलाई हामीले चिन्न सकेनौँ। आमाहरूले यी दुईटा ज्योति दिइबक्सेकोलाई हामीले ठम्याउन सकेनौँ। पिताले दिएको शरीरलाई हामीले कुइगन्धी बनाएर हिँडेका छौँ। अर्काको इसारामा नाचेर हिँडेका छौँ। अर्काको तावधानमा नाचेर हिँडिसकेपछि यो स्वर्गलोकलाई नरकलोकतिर होइन, यो स्वर्गलोकलाई सुन्दर लोकतिर हाम्रा बालबच्चालाई चाहिन्छ। हाम्रो जिजु बाजेहरूले जोगाएका थिए र हामीले यो कर्म गरेर हिँड्न सक्यौँ। अब हामीले सन्तानलाई जोगाएर राख्नुपर्छ, यो भूमि आमा जोगाउनुपर्छ। हामी भूमि आमा जोगियो भने हामी संसार बच्न सक्छौँ भन्ने भावना राखेर हिँड्नुपर्छ नि त। तर हाम्रो यो भावना छैन, यो प्रावधान छैन। नभइसकेपछि हामीमा धेरै प्रकारको, धेरै धेरै विचारको, धेरै मस्तीको, धेरै मण्डनको कुरा आएको छ। यो जगतको सृष्टि अत्यन्तम फरक, अत्यन्तम भावना, अत्यन्तम रहित हुनुपर्छ र यो संस्कारलाई हामीले नमासौँ, सुन्दरता बनाऊ, स्वर्गलोक बनाऊ, विदेश वर्गको भक्तहरूलाई रुचाउने फुलको थुङ्गा सिकाउँ भन्दै काष्ठमण्डप हेरेर बस्ने, टेलिभिजन हेरेर बस्ने, यति बेरसम्म माया ममता गर्ने भक्तहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। किनभने हजुरहरू हाम्रो लागि भगवान हो, हजुरहरू नै हाम्रो लागि गुरु हो, हजुरहरू नै हाम्रो लागि माता पिता हो। र पितृपिताहरूको कुराहरू सुनिदिनुहोस्। पितृपितामहहरूलाई के के चढाउने कुराहरूमा कमी कमजोरी भएको छ भन्ने कुराहरू पनि हजुरहरूले जानकारी पाउनुभयो होला, बुझ्नुहोस्। यी सबै साथीभाइहरू, इष्टमित्र, दिदीबहिनीहरू सबैको कान कानमा पुर्याउनुहोस्। हामी अब गलतमा हिँड्नेछौँ, हामी राम्रो पाटोमा हिँड्नुपर्छ। हाम्रो सन्तानलाई, भावी सन्तानहरूलाई यो भूमि आमाको स्वर्ग बचाउनुपर्छ भन्ने भावना राख्दै राख्नुहोस् भन्दै म काष्ठमण्डप टेलिभिजन बिहान शुभ प्रभावबाट बिदा हुने अनुमति चाहन्छु भन्दै